Hello YouTube family, दर्शक नमस्ते, नमस्कार। What's up and how are you? I am fine, hoping you guys are also well. First of all, warm welcome to our YouTube channel. Now you are watching All Rounder 107. So guys, आज फेरि पनि एउटा नयाँ ब्लगको साथमा म उपस्थित भएको छु। आज फेरि पनि म यस सङ्खुवासभा जिल्ला खामदारी एक पाठकधारा टोल स्थित रहेको मकालु एग्रो फार्ममा म आएको छु। आज चाहिँ विशेष गरेर ड्रागन फ्रुटको चाहिँ फ्लावरिङको टाइम छ हैन। आजको भिडियोमा चाहिँ तपाईहरुलाई सबै यो फ्लावरिङको भिडियो चाहिँ बन्नेछ। सो के कस्तो हुन्छ भिडियोलाई हेरेर एन्जोय गर्नुहोला।
बर पिपलको त पूजा गर्ने हो नि त पहिलेदेखि। ठ्याक्कै बर पिपल कसरी पाउनु? यो पिपल त उम्रिन्छ, यो बर त उम्रेकै देखाएको थिएन अहिलेसम्म। त्यति गएछन् बिचरा, यो फुलै त्यति छ नि बेसमा झार झर्छ। यो यहाँ त झार्ने यो मौरी आफैले यस्तो मजाले झारिदिन्छ कि यो त्यही त प्रकृतिमा मौरी नभइकन यो संसारमा केही फलफुल अन्नपात केही हुँदैन भने कि हेर्नु त्यो खुट्टाले कति मजाले झारेको त त्यस्तो हुन्छ नि। म परागसेचन हेर्नु त कति राम्रो गरेको यो।
परागसेचन भयो।
फुल पाक्न लाग्दैछ। ल गेट त्यस्तो सानो
ए मौरीको घर चाहिँ एक दुईवटा थप्ने बेला छ तपाईँले। सो आज चाहिँ एकदमै सबैतिर ड्रागन भरपुर एकदमै सुन्दर तरिकाले फुलिरहेको हामी देख्न सक्छौँ। सो आजको भिडियोमा हामी सबै यो फ्लावरिङ ड्रागन फ्लावरिङ कस्तरी भइरहेको छ हेर्नेछौँ। र यहाँ मौरीहरू पनि एकदमै भुनभुनाइरहेको अवस्था छ। हेर्नुहोला, एकदमै साह्रै मन नै आनन्द हुने गरी फुलेको छ है। ड्रागन फ्रुटको फुलहरू चाहिँ यहाँभन्दा अगाडि मैले यहाँको जुन हार्भेस्टिङको भिडियो पनि पोस्ट गरेको थिएँ, तपाईँहरूले एकदमै मन पराइदिनु भएको थियो। सो बिहानको टाइम हो यो, दिउँसो चाहिँ अब घामले गर्दा ओइलिएर झरिहाल्छ। सो देख्न सक्नुहुन्छ एकदमै सुन्दर तरिकाले फुलेको छ। हेर्नु होला, मौरीहरू अत्यन्तै ज्यादा छ।
अन्त मौरीकै रहेछ त हेर्नु लाग्छ। मौरीले त भित्र पसेपछि त आँखा पनि देख्दो रहेछ। कोही त यो तल खुट्टा मिलाइरहेको छ, आँखा हेरेर के हुन्छ।
मौरी सबै।
अलिक अलिक जानु कस्तो चाहिँ ल। अब यो पाक्दै पनि छ कोही।
ए
अब आज पत्रकारलाई एउटा बाँकी नै
ल, एउटा यहाँ बाँकी रहेछ, टिप्दै हुनुहुन्छ अङ्कलले।
छैन के कस्तो चाहिँ राम्रो छ।
आज चाहिँ विशेष गरेर फ्लावरिङको टाइम रहेको छ।
ल अब अलिक पर यही चाहिँ यही खालको त यहाँ फल्ने, यी पाक्दैछ। ल कति चाहिँ राम्रो खालको पाकेको छ।
मजाले पाकेको छ।
ल यो तपाईँलाई आज के
मलाई दिनुभएको, ल thank you. ल मलाई चाहिँ हाम्रो अङ्कलले चाहिँ दिनुभएको छ होइन, ठिक छ।
अब यो
रुद्राक्ष चाहिँ तपाईँ कुन खालको हो?
यो त अनि ठुलो नि त्यहाँनिर भद्राक्ष
मद्राक्ष भन्ने हो?
ठुलै अलि
कति वर्ष भयो ठ्याक्कै? 4-5 वर्ष मात्र फल्छ होला है?
5 वर्ष उठ्यो।
ए
मौरीले चाहिँ राम्रो लिएको। अब त्यो धेरै राम्रो चाहिँ कुन छ त्यसो गर्नु। अब यो हेर्नु, यो मौरीले नि, यो मौरी आउनुको कारण चाहिँ के हो भने यो परागसेचन नि, अब यसमा मौरी बसेको छ नि यसको, हो यसको यो चाहिँ यो यसको यो यहाँ भएको यो परागहरू चाहिँ यसमा यो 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 स्त्री केसरको यो पाइपबाट लग्छ भित्र। अनि त्यो भित्र लगेपछि यसको चाहिँ नि भित्र चाहिँ नि सबै चाहिँ नि त्यो दाना साना साना तिलका जस्ता दाना बसेकै यसको बीज हो त्यो। त्यो बीज रोपेपछि पनि यो बिरुवा हुन्छ, त्यही नै सबभन्दा बढी जुनमा छ त्यही राम्रो फल्छ फेरि। अनि त्यो खाँदाखेरि पनि सबभन्दा धेरै भिटामिन भनेको त्यही बीजमा है, त्यो उसको के अरे यो पर यो कालो परागको उसमा है। ल हेर्नु, अब यो मौरीले यस्तो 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 गर्दै यहाँ खसालिदिन्छ, कस्तो अटोमेटिक। मौरी भनेको त्यस्तो चिज हो कि यसले त यी सबै अब यहाँको यहाँ खसालिदिएपछि यसो गरेपछि यहाँ खसालिदिएपछि यही नै अनि अब भित्र अब यो 10 बजीतिर छ्याप्पै हुन्छ र यो भित्र पस्छ त्यो दाना। अनि दाना भित्र पसेपछि त अनि त्यहाँबाट त्यो बीजाङ्कुरण भइहाल्छ, बीज कति होला।
अब टिकटक खुलेको छ, टिकटक बनाउनेहरू आउँछ होला।